तपाईहरु साथ दिनुहुन्छ भने म आफूलाई यी नेता घोषणा गर्छु, साथ दिनुहुन्छ?
हामी सबै सदस्य हुन्छौँ। ल ताली बजाएर समर्थन गरौँ।
बंगलादेश बंगलादेश भनिरहेछौँ। हामीले चाहिँ प्रधानमन्त्री निवासभित्र छिरेका, भिडमा छिरेका मानिसहरूले के के चिज लुटेको देख्यौँ त्यहाँ भन्नु त ल। त्यो मुखबाट भन्न पनि हामीलाई अप्ठ्यारो लाग्छ। त्यो कुनै राजनीतिक कर्मीले गर्ने काम हो, तर हामीले देख्यौँ नि त के के थियो उनीहरूको हातमा, ल भन्नु त। हजुर
सबै थोक लगे, सबै थोक लगे, साडी चोलोदेखि लिएर सबै।
बस। अब यसबाट के बुझियो भने त्यो त भिड रहेछ, त्यो मध्ये एउटा भिडले चाहिँ त्यो साली फुटाइदिएको छ। एउटा प्रविधि त बंगलादेशको प्रवृत्ति नै भयो, प्रविधि नै भइहाल्यो। त्यो बाटोबाट हामी ती प्रवृत्तिहरूलाई किनारा लगाएर शासन सत्ता आफ्नो हातमा लिन सक्छौँ। यही कुरा श्रीलङ्कामा पनि भयो। दोस्रो प्रविधि भनेको चाहिँ सही र सक्षम नेतृत्व। अब हामी भ्रष्ट भयो, यो पनि भएन, ऊ पनि भएन भन्ने भोट हाल्ने बेलामा पश्चिमबाट देउपा जिताउने, पूर्वबाट चाहिँ केपी ओली जिताउने। र 25-26 वर्षका दुई तीनजना युवाहरूले त्यो जुन आरक्षण सम्बन्धी विषय थियो त्यसलाई उठाएर यो विप्लवको त्यहाँ सुरुवात गरेको भन्ने छ। सुरुमा त्यहाँको जिल्ला अदालतले निर्णायक कुरा त्यस विषयमा गर्न नसके पनि पछिबाट सर्वोच्च अदालतले त्यसलाई अलमोस्ट निशस्त्र गरिदिइसकेको, त्यसलाई निष्क्रिय गरिसकेको स्थिति हुँदाहुँदै पनि त्यो विषय चाहिँ अगाडि बढेको बढै जानुबाट अर्कै आशयबाट बंगलादेशमा यो विद्रोह विस्तारित भएको भन्ने कुरा प्रष्टै देखिन्छ। हामीले माओवादी जनयुद्ध भन्यौँ, अन्त्यमा हामीले रवि लामिछाने पनि भन्यौँ, तर ती सब कुराले हामीलाई ठिक परिणाम नदिएको दृष्टान्त पनि हाम्रो आँखाको अगाडि छ। त्यहाँभित्रको द्वन्द्व कस्तो छ त्यो सबै कुरा पनि हाम्रो आँखाको अगाडि भएको हुनाले हामीले तुरुन्तै हौसिने, तुरुन्तै उत्तेजित भइहाल्ने, त्यो उत्तेजनामा आएर एउटा निर्णय गरिहाल्ने यो काम पनि अब हामीले परिपक्व तरिकाले गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। किनभने कति आखिर त मर्ने, ठगिने, दुःख पाउने भनेको त आधारभूत जनता नै हो। को मान्छे गोलीको शिकार हुन्छ त? को मान्छेले सबभन्दा बढी पीडा बिहोर्नुपर्छ? जो माथिल्लो तहको मान्छे हुन्छ, जसले यसलाई नेतृत्व गरिराखेको हुन्छ। बंगलादेशकै कुरा गर्ने हो भने पनि हसिना वाजेदको नाममा ती सब कुराहरू भए। अब अहिले हसिना वाजेद आफै कहाँ छिन् त? हसिना वाजेदको नाममा बलिदान गर्ने मान्छेहरू त धमाधम बलिदान दिइराखेका छन्, तर उनी त थपकन हेलिकप्टर चढिन्, आफ्नो ठाउँमा पुगि नै हालिन्। क्षति त उनको उल्लेखनीय केही भएन नि, भयो भने त्यही एउटा पद गयो होला, त्यति नै भयो। तर बाँकी रहेका मानिसहरूको त अहिले धमाधम, अघि पनि मैले भने, धमाधम त्यहाँ आगजनी भइराखेको छ, धमाधम मानिसहरू मार्ने कुरा भइराखेको छ। अझ के हुने हो? धार्मिक उन्मादहरू त्यहाँ देखा परिराखेका छन्, अरू कुराहरू पनि त्यहाँ भइराखेका छन्। त्यसले आधारभूत मान्छेहरूलाई नै घात हुन्छ नि त भोलि। अब मुख्य कुरा त यो कारणले गर्दाखेरि बंगलादेशको जुन शासकीय प्रक्रिया छ त्यो शासकीय प्रक्रिया पनि भोलि के हुने हो? सैनिक शासनको कुरा छ। आखिर सैनिक शासनले त परन्तुसम्म त कुनै उपाय दिने त होइन। बंगलादेशको प्रसङ्ग आएको छ, त्यसको नेपालमा के असर भन्ने कुरा पनि आएको छ, विकास निर्माणका कुरा, अरू कुराहरू पनि आएका छन्। अब धेरैको अहिले चासो के भयो भने अब नेपालमा बंगलादेशको असर कुन रूपमा आउने होला? कतिको त अपेक्षै के देखियो भने चाँडोभन्दा चाँडो त्यस्तै भइहालोस् भनेर। अब मैले चाहिँ अलिकति भिन्न दृष्टिकोण यसमा पनि राखिआएको छु। त्यहाँ जानुभन्दा पहिला बंगलादेशमा यो घटना कसरी घट्न पुग्यो त्यसमा जानुपर्ने हुन्छ। अहिले बिहान मात्रै आवामी लिगका गृहस्थमा रहेका, सायद राजनीतिमा जोडिएका थिए होला, दलका थिए होला, 20 जनालाई एकै ठाउँमा मारेको भन्ने छ, जलाएर मान्छे मारेर कुटेर मान्छे मारेर घर जलाइयो कि घरमै जलाइयो त्यो खबर आउन बाँकी छ। मेरो विचारमा हाम्रो यो विचार प्रसारित हुँदा नहुँदै थप 100 जना मान्छेको त्यहाँ ज्यान जान्छ जस्तो लाग्छ मलाई। यो हिसाबले त्यहाँको स्थिति अत्यन्त सङ्गीन छ, गम्भीर छ। मेरो विचारमा यो उत्साहप्रद कुरा चाहिँ किमार्थ होइन। सँगसँगै त्यो भिडमा लागेका मानिसहरू हिजो प्रधानमन्त्री आवास गृहमा प्रवेश गरेर जस्तो किसिमको लुटपाटको शैली देखियो, त्यो शैली पनि उत्साहप्रद देखिएन, किनभने त्यो आफै राष्ट्रको सम्पत्ति थियो। बंगलादेश आफै एउटा निर्धन राष्ट्र हो, चरम बेरोजगारी भएको गरिबी व्याप्त मुलुक हो बंगलादेश आफै पनि, किनभने पानीले सबैभन्दा घातक असर गर्ने ठाउँ हो त्यो। फलस्वरूप त्यहाँको जुन उर्वर भूमि हो त्यो धेरै नै कम छ। मैले सुनेको त नेपालको भन्दा पनि कम भूमि छ त्यहाँ जो उर्वरशील हो। त्यसलाई व्यवस्थापन गरेर नेपालको भन्दा 5 डबल बढी जनसङ्ख्या, 20 करोडभन्दा बढी जनसङ्ख्या होला बंगलादेशको। त्यो जनसङ्ख्यालाई व्यवस्थापन गर्ने भन्ने कुरो निश्चय नै सहज होइन, सजिलो होइन। गएको 15-16 वर्ष जो हसिना वाजेदको शासनको कुरा अघि आयो, उनले जो 15-16 वर्ष त्यो शासन आफ्नो हातमा लिइन् त्यहाँ, त्यो अवधिमा नै बंगलादेशमा अभूतपूर्व विकास भएको भन्ने छ र साउथ एसियामै सबभन्दा राम्रो विकास, भारत पछिको सबभन्दा राम्रो, कमसेकम 6% वृद्धि दर बंगलादेशले हासिल गरेको भन्ने छ। र बंगलादेशका कतिपय उत्पादनहरू विश्वव्यापी पनि बन्न थालेका, विश्वका बजारमा जाँदाखेरि बंगलादेश मेड इन बंगलादेश भन्ने एउटा अलग्गै लाइन सुपरमार्केटमा पनि देखिन थालेको एउटा यस्तो स्थिति बंगलादेशको लागि उत्साहप्रद कुरा थियो। सँगसँगै हसिना वाजेदको जो शासकीय शैली हो त्यो शासकीय शैली आलोचित रहँदै आएको थियो विगत समयदेखि नै, किनभने उनले पारिवारिक विरासतमा त्यो जिम्मेवारी पाएकी थिइन्। शेख मुजिबर रहमान जो चाहिँ बंगलादेशका निर्माता हुन्, त्यहाँका राष्ट्रपिता हुन्, उनकी मलाई लाग्छ एकमात्र बचेकी छोरी होला, अरू एक दुईजना भए पनि दुईजना छोराहरू र उनकी आमालाई समेत सैनिक विप्लवमा त्यहाँ हत्या गरिएको जगजाहेरै छ। यिनी चाहिँ जर्मनीमा पढिरहेको हुनाले ज्यान बचाउन सफल भएकी, धेरै पछि आवामी लीग त्यहाँ पुनर्स्थापित भएको र उनले चाहिँ त्यो दलको नेत्रीको हैसियतमा उल्लेखनीय उपलब्धिहरू हासिल गर्न सकेको, डरलाग्दा राम्रा सडकहरू बनेका, मुलुकको उत्पादनको र उत्पादकत्वको जुन एउटा रुझान हो त्यसलाई अभूतपूर्व रूपमा विकास गरेको, रोजगारी बढाएको र ल एन्ड अर्डर पनि मेन्टेन भएको, यी कुराहरू थिए। सँगसँगै उनको शासनको जो तरिका थियो त्यो अलिकति सहिष्णुतामुखी र अलिकति विदेश नीतिका दृष्टिकोणले भारततर्फ अलिकति बढी झुकेको हो कि भने जस्तो, यी कारणहरूले गर्दाखेरि उनी सुरुदेखि नै विवादित बन्दै आइसकेपछि कट्टरपन्थीहरूको लागि त्यो चिज त्यति राम्रो लागिरहेको थिएन। र कतिपयको त भनाइ के छ भने आइएसआई नै वास्तवमा त्यहाँभित्र पस्यो, पाकिस्तानका खुफियाहरू त्यहाँभित्र पसे र वैदेशिक राष्ट्रहरूका केही सामरिक स्वार्थहरू पनि उनले चाहिँ अस्वीकार गरेको हुनाले त्यो सब कुराको कोपमा बंगलादेशको समस्या परेको भन्ने कुराहरू पनि सँगसँगै आइरहेका छन्। र 25-26 वर्षका दुई तीनजना युवाहरूले त्यो जुन आरक्षण सम्बन्धी विषय थियो त्यसलाई उठाएर यो विप्लवको त्यहाँ सुरुवात गरेको भन्ने छ। सुरुमा त्यहाँको जिल्ला अदालतले निर्णायक कुरा त्यस विषयमा गर्न नसके पनि पछिबाट सर्वोच्च अदालतले त्यसलाई अलमोस्ट निशस्त्र गरिदिइसकेको, त्यसलाई निष्क्रिय गरिसकेको स्थिति हुँदाहुँदै पनि त्यो विषय चाहिँ अगाडि बढेको बढै जानुबाट अर्कै आशयबाट बंगलादेशमा यो विद्रोह विस्तारित भएको भन्ने कुरा प्रष्टै देखिन्छ। यी विषयवस्तुको आधारमा हामीले बंगलादेश सम्बन्धी घटना र त्यो सम्बन्धमा दृष्टिकोण बनाउनु पर्नेछ। बंगलादेशमा भयङ्कर भयो, विद्रोह भयो, बंगलादेशका जनताहरू उठे र हसिना वाजेदलाई त्यहाँबाट लखेटे भन्ने कुराबाट आत्मरति गर्दै चाँडोभन्दा चाँडो नेपालमा पनि त्यो चिज भइहाल्छ भन्नुभन्दा पनि त्यो चिज भइहाल्यो भने त्यसलाई हामीले कसरी सम्हाल्ने एउटा कुरा त्यो हेर्नुपर्छ। सँगसँगै बंगलादेशमा कसरी यो घटना घट्न पुगेको छ त्यसलाई पनि ठिकसँग बुझ्नुपर्छ। युनुस अन्सारीको कुरा हामीहरूले सुनेका छौँ। युनुस अन्सारी 84 भन्दा बढी उमेरका वृद्ध नेता हुन्। उनको छवि बंगलादेशमा निकै नै उच्च मानिन्थ्यो। खास गरी निर्धन बैंक सम्बन्धी जुन अवधारणा हो त्यो अवधारणा उनले नै बंगलादेशमा ल्याएको र त्यो मोडल निकै नै सफल भएको भन्ने थियो।
सँगसँगै निकट विगतमा उनीमाथि पनि यस किसिमका अनेक आरोपहरू त्यहाँ थिए र कतिपय कारबाहीको विषय बनेका थिए भन्ने लगायतका कुराहरू पनि हामीले सुन्थ्यौँ। यस्तो बेलामा युनुस अन्सारीको के हो त, उनको भित्री नीति के हो, उनी कस्तो विचारबाट प्रभावित मान्छे हुन् र उनी बंगलादेशमा के गर्न चाहन्छन्, कस्तो किसिमको शासकीय शैली उनीसँग छ, वैदेशिक हिसाबले उनको के नीति हो, त्यो कुरा पनि हामी बिचमा स्पष्ट भइसकेको अवस्था छैन। त्यसकारण हामीले त्यसलाई पनि पर्खेर हेर्नुपर्ने हुन्छ। निरपेक्ष रूपमा कसैलाई अपनाउने, कसैलाई दुत्कार्ने जुन विगत समयमा हामीले गऱ्यौँ त्यसबाट हामीहरू आफै पनि बिलखबन्दमा पर्दै आएको निकट विगत छ। हामीले 45-46 सालको आन्दोलन भन्यौँ, हामीले 62-63 सालको जनआन्दोलन भन्यौँ, हामीले माओवादी जनयुद्ध भन्यौँ, अन्त्यमा हामीले रवि लामिछाने पनि भन्यौँ। तर ती सब कुराले हामीलाई ठिक परिणाम नदिएको दृष्टान्त पनि हाम्रो आँखाको अगाडि छ। यसबाट पनि हामीले शिक्षा लिनुपर्नेछ। के हो त त्यहाँको ठ्याक्कै स्थिति? तुरुन्तै त्यस्तो भइहाल्योस् भन्नुभन्दा पनि अघि पनि मैले भने त्यस्तो भइहाल्यो भने फेरि चिज अराजकतातिर जाने त होइन। त्यसबाट पनि हामीले पाठ लिनुपर्नेछ र प्राप्त हुन सक्ने, देखा पर्न सक्ने जो सम्भावनाको कुरा छ त्यो सम्भावनालाई कसरी ठिक ठाउँमा पुर्याउन सक्ने हो त्यो कुरा पनि हाम्रो दिमागमा आउनुपर्नेछ। र यसको लागि एउटा सक्षम नेतृत्व आजको प्रश्न हो मैले भनिआएको छु र त्यसको लागि हामीले अझै सचेतनता र जागरुकताको पक्षमा हामीले अभियान गर्नुपर्नेछ। हामी अझै सचेत हुनु जरुरी छ, हामी अझै जागरुक हुनु जरुरी छ र हामीले एउटा सक्षम नेतृत्व निर्माण गर्नुपर्नेछ म भनिआएको छु। त्यसकारण अहिले नै हतार गरेर तुरुन्तै हामी कहाँ पनि आगो बलिहालोस्, तुरुन्त गाडी जलाइहालौँ, तुरुन्त परिवर्तन गरिहालौँ भन्ने कुरामा हाम फाल्नुभन्दा पनि यी सब कुरालाई हामीले सचेतन तरिकाले हेरौँ। यी के कुरा हुन्, यी कसरी भएका कुरा हुन्, यी किन भएका कुरा हुन्, मान्छेको घरमा आगो लगाएर ज्यान लिने कुरा कतिको परिवर्तनसँग सम्बन्धित हुन्छ, त्यसले मानव अधिकारलाई कहाँ छोड्छ, त्यो दुष्प्रवृत्तिको पुनरावृत्ति भएको खण्डमा भोलि हामीले नै त्यसलाई कसरी सामना गर्नुपर्ने स्थिति आउँछ, यी सबै कुराहरूमा पनि हामीले परिपक्व हुनुपर्नेछ। हचुवाको भरमा, हावाको भरमा माओवादी जनयुद्धमा त्यतिका मानिसहरूले ज्यान गुमाए, 17,000 20,000 मानिसहरूको त्यहाँ ज्यान गयो। इन्टु 5 दरले चाहिँ मानिसहरू घाइते हुन्छन्, विस्थापित हुन्छन्, अङ्गभङ्ग हुन्छन् भन्ने युद्धको नियम छ। ती मानिसहरू कहाँ छन् अहिले? उनीहरूले कसरी पेट पालिराखेका छन्? त्यसपछि माओवादीहरू शासनमा आइसकेपछि उनको शासकीय शैली कस्तो भयो? अघि पनि मैले कुरा गरेँ, हामी रवि लामिछानेको प्रवृत्ति उदय हुँदाखेरि निकै नै आह्लादित भएका थियौँ। अहिले त्यो के भइराखेको छ? उनीहरू आफै पनि सत्तामा गए, त्यसपछि के भयो, त्यसपछि के गरे, त्यहाँभित्रको द्वन्द्व कस्तो छ, त्यो सबै कुरा पनि हाम्रो आँखाको अगाडि भएको हुनाले हामीले तुरुन्तै हौसिने, तुरुन्तै उत्तेजित भइहाल्ने, त्यो उत्तेजनामा आएर एउटा निर्णय गरिहाल्ने यो काम पनि अब हामीले परिपक्व तरिकाले गर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। किनभने कति आखिरी त मर्ने, ठगिने, दुःख पाउने भनेको त आधारभूत जनता नै हो। को मान्छे गोलीको शिकार हुन्छ त? को मान्छेले सबभन्दा बढी पीडा बिहोर्नुपर्छ? जो माथिल्लो तहको मान्छे हुन्छ, जसले यसलाई नेतृत्व गरिराखेको हुन्छ। बंगलादेशकै कुरा गर्ने हो भने पनि हसिना वाजेदको नाममा ती सब कुराहरू भए। अब अहिले हसिना वाजेद आफै कहाँ छिन् त? हसिना वाजेदको नाममा बलिदान गर्ने मान्छेहरू त धमाधम बलिदान दिइराखेका छन्, तर उनी त थपकन हेलिकप्टर चढिन्, आफ्नो ठाउँमा पुगि नै हालिन्। क्षति त उनको उल्लेखनीय केही भएन नि, भयो भने त्यही एउटा पद गयो होला, त्यति नै भयो। तर बाँकी रहेका मानिसहरूको त अहिले धमाधम, अघि पनि मैले भने, धमाधम त्यहाँ आगजनी भइराखेको छ, धमाधम मानिसहरू मार्ने कुरा भइराखेको छ। अझ के हुने हो? धार्मिक उन्मादहरू त्यहाँ देखा परिराखेका छन्, अरू कुराहरू पनि त्यहाँ भइराखेका छन्। त्यसले आधारभूत मान्छेहरूलाई नै घात हुन्छ नि त भोलि। अब मुख्य कुरा त यो कारणले गर्दाखेरि बंगलादेशको जुन शासकीय प्रक्रिया छ, त्यो शासकीय प्रक्रिया पनि भोलि के हुने हो? सैनिक शासनको कुरा छ। आखिर सैनिक शासनले त परन्तुसम्म त कुनै उपाय दिने त होइन। सैनिक भनेको त एउटा संयन्त्र मात्रै हो, राजनीति भनेको त आखिरी राजनीतिले नै गर्ने हो, राजनीतिक दलहरूले नै गर्ने हो। दलको पहल कदमी र नेतृत्व भनेको त राजनीतिक नेतृत्वले नै लिने हो। तर त्यो अन्तरालमा ठुल्ठुला क्षतिहरू चाहिँ समाजले बेहोर्नु पर्ने हुन्छ, मुलुकले बेहोर्नु पर्ने हुन्छ। कहिलेकाहीँ त मुलुकमा विभाजनको खतरा पनि हुन्छ।
अहिले पनि भनिरहेछन् त्यहाँ अर्को प्यालेस्टाइनको कुरा हो कि, अर्को मध्यपूर्व हो कि, अर्को इजरायल हो कि, त्यसपछि जुन किसिमको जनसाङ्ख्यिक चाहिँ उठापटक त्यहाँ हुने हुन्छ, त्यसपछि त्यसको असर नेपालमै पनि पर्ने हो कि भन्ने पनि छ। अहिले पनि रोहिङ्गाहरूको यहाँ शरणार्थी स्थिति छ भन्ने छ। अब हामीले देखिराखेका छौँ भुटानमा जुन कुरा भयो, भुटानबाट विस्थापित भएका नेपालीहरूको फर्स्ट कन्ट्री भनेको त इन्डिया थियो नि, तर त्यही इन्डियाले ट्रकमा हालेर भुटानीहरूलाई चाहिँ काँकडभिट्टामा ल्याएर हालिदिएको रोग अहिलेसम्म हामीसँग छँदैछ। र त्यही भुटानी समस्यालाई खेलोमेलो बनाएर हाम्रो राज्य संयन्त्र नै फसेको, मन्त्रीहरू नै जेलमा जानु परेको, गृह सचिव नै जेलमा जानु परेको सारा नाङ्गा नाचहरू हामी देखि नै राखेका छौँ। यस्तो सब हुँदाहुँदै हामीले तुरुन्तै आह्लादित भएर, तुरुन्तै उत्तेजित भएर एउटा घातक निर्णय गर्नु, एउटा घातक र अल्पदृष्टिको अवधारणा बनाउनु, त्यो आफैमा मैले देख्दा हतारो हुन्छ। त्यसकारण म नेपाली मिडियालाई, नेपाली राजनीतिक कर्मीहरूलाई के एउटा अपिल गर्न चाहन्छु भने हामीहरू उत्तेजित नहौँ, चाँडै निर्णयमा नहौँ, हामीहरू अल्पदृष्टिले धारणा नबनाऊ। अब हामीले पनि आफूलाई चाहिँ परिमार्जन गर्नु जरुरी छ। किन हामीले धेरै कुरा देख्यौँ नि त, नेताहरूलाई देख्यौँ, नेताहरूले के को लागि राजनीति गरेको रहेछ, के को लागि आम जनसमुदायलाई एउटा बलिदानको बलिवेदीमा चढाइदिएको रहेछ भन्ने कुरा त हामीले राम्रोसँग देख्यौँ नि। नेताहरूले मूलत राजनीतिलाई ब्रान्डिङ गरेर आफ्नो राजनीतिक उद्योग गरेको रहेछ भन्ने कुरा त अब नाङ्गो भइसक्यो नि। त्यही भएर त नेपाली जनताहरू पनि चाँडै यहाँ बङ्गलादेश हुनु पर्यो, नेताहरूलाई चाँडै कुट्नु पर्यो भन्न थालेका छन्। मैले देख्दा यो हाम्रो अलि उत्तेजक दृष्टिकोण हुन्छ। अघि पनि मैले भने चाँडोभन्दा चाँडो बङ्गलादेश भइहालोस् त्यो कुरा होइन, बङ्गलादेशबाट त हामीले सिक्ने हो। जुन किसिमको त्यहाँ मान्छेको आगजनी भइरहेको छ, मन्दिरहरू आगजनी भइराखेको छ, अल्पसङ्ख्यकहरू त्यहाँबाट भाग्रे भागको स्थिति भइराखेको छ, भारतले पनि सिमानामा चाहिँ आफूलाई सतर्क गराइसकेको स्थिति छ। हसिना वाजेदको कुरा अघि पनि भनियो, उनले त्यहाँबाट चाहिँ कि त फिनल्यान्ड होइन भने इङ्ल्यान्डमा शरण लिने भन्ने कुरा भइराखेको छ र ती मुलुकहरूले उनलाई शरण नदिने हो कि भन्ने कुरा भइराखेको छ। किनभने शरण दिने कुरा हुने बित्तिकै ती मुलुकका राजदूतावासको अगाडि डरलाग्दा जुलुस प्रदर्शन हुन जाने भन्ने कुराहरू पनि आइराखेका छन्। यसले गर्दाखेरि एउटा विश्वको एउटा राजनीतिक बजारलाई पनि असर गर्ने हो कि, क्षेत्रको शक्ति सन्तुलनलाई पनि असर गर्ने हो कि, सामाजिक द्वन्द्व र दङ्गाहरू पनि हुने हुन् कि, धार्मिक अल्पसङ्ख्यकहरूले अझ बढी पीडित हुनुपर्ने स्थिति हुने हो कि, र त्यसको असर स्वरूप नेपाली समाजमा पनि घातक असरहरू पर्ने हुन् कि भन्ने सम्भावनाहरू पनि देखा परेका छन्। यतातिर हामीले बढी सतर्क हुनुपर्दछ र राजनीतिक दलहरूले, राजनीतिक दलका कार्यकर्ताहरूले पनि यसबाट शिक्षा लिनु राम्रो हुन्छ, त्यो उनीहरूको लागि उचित हुन्छ। तर यो 12 वर्ष चाहिँ कुकुरको पुच्छर ढुङ्ग्रामा राखे पनि बाङ्गाको बाङ्गै भने जस्तो नेपालको नेतृत्वले त्यो कुराबाट शिक्षा लिने जस्तो चाहिँ देखिएको छैन। नयाँ सरकार आइराखेको छ, पछिल्लो नयाँ सरकारका कार्यशैलीहरू हेर्दाखेरि उनीहरूले इतिहासबाट सिके जस्तो देखिँदैन। उनीहरूले अहिले पनि एउटा सानो पदमा आँखा लगाइराखेको देखिन्छ। सानो एउटा बिजुलीको डाइरेक्टर, सानो एउटा राजदूत, सानो एउटा भिसी, सानो एउटा रेक्टरमा उनीहरूले आँखा लगाइरहेको चाहिँ देखिन्छ। राज्यले त हजारौँ पदहरू निर्माण गर्न सक्छ, एउटा पदमा उनीहरूले आँखा लगाएर डरलाग्दो द्वन्द्वतिर किन जानु पर्यो? आज मात्रै मधेसको सरकार गठन भएको छ, हिजो मात्रै। आज एकातिर मुलुकमाथि ऋणमाथि ऋण भइराखेको छ, सारा खर्च चालुतर्फ गएर ऋण ल्याएर चाहिँ चालु खर्च धान्नुपर्ने स्थिति भइराखेको छ। 20 सदस्यीय त मधेसको सरकार भन्ने कुरा भइराखेको छ। अब कसरी धान्न सक्छौँ हामी यो खर्चलाई? 20 सदस्यीय सरकार भनेको के हो? हिजो संवैधानिक प्रतिबद्धता नै थियो, 50 सदस्यभन्दा बढी प्रादेशिक मन्त्रीहरू नबनाउने भन्ने खालको एक खालको कमिटमेन्ट थियो राजनीतिको। तर एउटै प्रान्तमा उनीहरू 20 सदस्यीय सरकार बनाइरहेका छन्। त्यो सरकारको सचिवालय बन्ने होला, अरू खर्चहरू हुने होला, कसरी हामीले त्यो कुरालाई धान्ने? यसले के सङ्केत गर्छ भने नेपालको राजनीति, नेपालको नेतृत्व आफूलाई सुधार्नेपट्टि त किमार्थ छैन। त्यसकारण म उनीहरूलाई भन्छु, तपाईँहरू सुध्रिनु राम्रो हुन्छ। तपाईँहरूले राजनीतिलाई जुन किसिमले उद्योग बनाउनु भएको छ, राजनीति भनेको उद्योग होइन, राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो। समाज बदल्नको लागि उत्पादन र उत्पादकत्व बढाउनुपर्छ, सुशासन हुनुपर्छ, सामाजिक न्याय हुनुपर्छ, त्यसपछि मात्रै समाज समृद्धितिर जान्छ। समृद्धितिर समाज गयो भने मात्रै अनि दिगो शान्ति हुन्छ। दिगो शान्तिमा नै सबैको कल्याण छ, नेताहरूको पनि त्यसैमा कल्याण छ। होइन भने त्यस्तो बेलामा चाहिँ बङ्गलादेशको कथा पुनरावृत्त हुन सक्छ।
हामी सबैले बंगलादेशको घटनाबाट सिक्नुपर्ने कुरा चाहिँ यो हो। हामी अहिले फेरि पनि म अन्त्यमा भन्छु, हामीहरू उत्तेजित नहौँ, चाँडै नेपालमा बंगलादेश भइहाल्छ भन्नेतिर हामीहरू नजाउँ। हामीहरू बंगलादेश किन भयो, हसिना वाजेदले त्यहाँबाट किन भाग्नु पर्यो, त्यसको अन्तर्यमा विदेशी शक्तिहरूको के कुरा थियो, 26 वर्षका विद्यार्थीहरू त्यहाँ किन उत्तेजित भए, आइएसआईको प्रवृत्ति त्यहाँभित्र पसेको छ कि छैन, तालिबानको प्रवृत्ति त्यहाँभित्र पसेको छ कि छैन, यी सबै कुरामा हामी गम्भीर भएर चाहिँ विचार गरौँ। त्यसपछि हसिना वाजेदका कामलाई पनि हामी सकारात्मक दृष्टिकोणले मूल्याङ्कन गरौँ। मैले अघि पनि भने, सबैभन्दा राम्रो आर्थिक वृद्धि दर हसिना वाजेदको कार्यकालमा नै भएको छ। त्यहाँ सबैभन्दा राम्रो विकास निर्माण पनि त्यही बेलामा भएको छ। त्यसको अतिरिक्त उनी किन कोपमा परेकी छिन् भनेपछि उनको शासकीय शैली ठिक छैन भन्ने कुरा, परिवारवाद, नातावाद, कृपावाद, अहङ्कारी शासकीय शैली त्यो त हाम्रो देशमा पनि छ। यी कुराहरूको पुनरावृत्ति नहुने गरिकन हामीले बंगलादेशको घटनाबाट शिक्षा लिनु आजको आवश्यकता हो। त्यसपछि पनि राजनीति सल्टिएन, त्यसपछि पनि नेताहरूले आफूमा सुधार ल्याएनन् भने भोलिका दिनमा हामीले कस्तो किसिमको नीति लिने, बंगलादेशबाट के कुरा सिक्ने भन्ने कुरालाई पनि हामीले अवश्य नै ध्यानमा राख्नेछौँ। अहिले नै चाहिँ हामीहरू उत्तेजित नहौँ, संयमित हौँ र त्यहाँको घटनालाई धैर्यतापूर्वक चाहिँ हेरौँ, आकलन गरौँ र एउटा सही दृष्टिकोण र धारणा बनाऔँ।
जनता अझै बढी आक्रोशित छन्, सरकारको काम कारबाही त्यस्तै खालको छ होइन। हिजोको दिनमा जस्तो जो चाहिँ भ्रष्टाचारका मुद्दामा मुसिएका त्यो अब चाहे होइन यो बालुवाटारदेखि लिएर अनेक विषयहरू छन्। यो विषयमा अब तपाईँहरू जस्तो राजनीतिक विश्लेषकले चाहिँ कसरी जनतालाई संयमित मात्रै हुने भन्ने कि अब यसरी चल्दाखेरि चाहिँ हुन्छ भन्ने एउटा कार्यदिशा पनि हुन्छ नि।
त्यो कार्यदिशा प्रष्ट छ। त्यसका दुईटा बाटाहरू छन्। यस्ता किसिमका प्रवृत्तिहरूलाई नियन्त्रण गर्ने जम्मा दुईटा प्रविधिहरू छन्। एउटा प्रविधि त बंगलादेशको प्रवृत्ति नै भइहाल्यो। त्यो बाटोबाट हामी ती प्रवृत्तिहरूलाई किनारा लगाएर शासन सत्ता आफ्नो हातमा लिन सक्छौँ। यही कुरा श्रीलङ्कामा पनि भयो।
हजुर,
दोस्रो प्रविधि भनेको चाहिँ सही र सक्षम नेतृत्व। अब हामी भ्रष्ट भयो, यो पनि भएन, ऊ पनि भएन भन्ने भोट हाल्ने बेलामा पश्चिमबाट देउपा जिताउने, पूर्वबाट चाहिँ केपी ओली जिताउने, अनि हुने के त?
त्यसको नेतृत्व त तपाईँहरू जस्तोले गर्नु पर्यो नि। यहाँ मिडियामा बोलेर मात्रै भ्रष्ट भए कामै भएन होइन, देशै बनेन बोलेर मात्रै के हुन्छ र? हिजो त्यहाँ विद्यार्थीले नेतृत्व गर्दै गर्दा आज तपाईँ जस्तो मान्छेले अब आउने आन्दोलनको नेतृत्व म गर्छु भन्नुहोस् त, यहाँ कतिजनाले बोल्छन्? बोलेर मात्रै के हुन्छ र डाक्टर साहब?
अब होइन, बोलेर मात्रै केही हुन्छ भन्ने कुरा मात्रै पनि होइन र नबोलेर पनि केही हुँदैन भन्ने पनि होइन। मैले सोसियल मिडियामा लाइन देखेको थिएँ, नबोलेर बोलेर भन्दा पनि नबोल्नाले कुरा बिग्रिएको छ भन्ने क्या। नबोलेर भन्दा पनि
यता हेर्नु पर्यो।
बोलेर भन्दा पनि नबोलेर चाहिँ मान्छेहरू अकर्मण्य भएका छन् भन्ने छ क्या। कमसेकम म त बोली त राखेको छु, कमसेकम म बोली त राखेको छु। यसले
सुन्नेले सुन्दैनन् डाक्टर साहब, के गर्ने?
होइन, अब सुनाउनु, त्यसैले मैले भनेको छु सचेतनता र जागरुकता आजको महत्त्वपूर्ण प्रश्न हो। हामी बोल्नेले बोलिरहनु पर्यो, गर्नेले गरिरहनु पर्यो। एक न एक दिन we shall overcome one day भन्छ नि।
त्यो नेतृत्व तपाईँ गर्न सक्नुहुन्छ सक्नुहुन्न? यतिका क्यामेराले खिचेका छन्, तपाईँलाई आदर्श मान्ने धेरै देशवासी छन्, परिआए तपाईँ त्यो नेतृत्व गर्न सक्नुहुन्छ सक्नुहुन्न भनिदिनु पर्यो डाक्टर साहब।
तपाईँहरू साथ दिनुहुन्छ भने म आफूलाई यी नेता घोषणा गर्छु, साथ दिनुहुन्छ?
किन साथ दिँदैन? ताली बजाएर। हामी साथमा छौँ, तपाईँ नेतृत्व गर्न तयार हो होइन त्यो भन्नुहोस् न।
ल तपाईँहरू आउनुहुन्छ भनेदेखि आजैका मितिमा म आफूलाई घोषणा
र तपाईँको संयोजक, तपाईँ सबै सदस्य रहने गरेर आज कमिटी गठन गर्नु पर्यो।
हामी सबै सदस्य हुन्छौँ, ल ताली बजाएर सहमत गरौँ।
तपाईँको
हजुर हो, अब हो त्यही कुरा चाहियो। उद्देश्य के रहने भयो त? शासकीय शैली कस्तो हुने भयो?
डाक्टर साहब, एउटा क्वेसन, जस्तो बङ्गलादेशमा त आरक्षणको मुद्दाबाट सुरु भयो आन्दोलन होइन,
अँ अँ
यहाँ भ्रष्टलाई कारवाही गर्नु पर्यो भन्ने हुन्छ नि।
तर
अँ
नेपालमा चाहिँ के हाम्रो मतलब एउटा हुन्छ नि त आन्दोलन सुरुवात गर्नुको एउटा कारण ठ्याक्कै के हुनसक्छ?
अँ
नेपालमा चाहिँ आन्दोलन सुरुवात गर्यो भने उनीहरूका विरुद्ध कस्तो खालको चाहिँ के आन्दोलन, के शीर्षकमा हामीले आन्दोलन सुरु गर्न सक्छौँ? जस्तो उता आरक्षणबाट सुरु भयो, यहाँ के हुनसक्छ?
अँ अब हामी कहाँ त मैले देख्दाखेरि त सामाजिक न्याय हुनसक्छ। हामी कहाँ सामाजिक न्याय छैन। मैले देख्दाखेरि कुनै अर्कोको विषयमा सुशासन हुन सक्ला, कुनै अर्कोको विषयमा दृष्टिकोणमा भ्रष्टाचार मुक्त नेपाल भन्ने होला, कसैको दृष्टिकोणमा राष्ट्रिय विभिन्न सम्पत्तिहरू राष्ट्रियकरण गरौँ भन्ने होला, त्यो सबैलाई मिलाएर एउटा साझा अवधारणा बनाउन सकिन्छ, त्यसमा केही समस्या छैन। समस्या कहाँ छ भने यो सबैलाई कसले नेतृत्व गर्ने, समस्या त्यही छ।
त्यही नेतृत्व त तपाईँले गर्नु पर्यो भनेको।
एउटा प्रश्न मैले अर्को गर्न चाहन्छु, जस्तो बङ्गलादेशमा अहिले राष्ट्रपिता भनिने शेख मुजिबुर रहमानको जुन शालिग छ त्यसलाई तोडफोड गरेको अवस्था छ होइन, यो विषयलाई तपाईँले कस्तो कुन रूपमा लिनुभएको? जस्तो उहाँको राष्ट्रपिता हो नि त, उहाँ त राष्ट्र निर्माण गरेको हो रहमानले, तर उहाँको शालिग तोडिएको अवस्था छ। जस्तो यहाँ 62-63मा चाहिँ पृथ्वीनारायण शाहको शालिग तोडिया जस्तै गरेर त्यहाँ रहमानको शालिग तोडिएको अवस्था छ। यो विषयलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
अब त्यो त भिडको प्रतिक्रिया हो नि त, यहाँ मात्रै होइन, इराकमा पनि सदाम हुसेनको शालिग तोडिएको थियो, स्टालिनको शालिग तोडियो, माओका शालिगहरू तोड्यो, त्यो त भिडको प्रतिक्रिया हो बाबु। भिड भन्ने त्यस्तै हुन्छ। जस्तो भनौँ न, यहीचोटि पनि होइन, हामी यत्रो बङ्गलादेश बङ्गलादेश भनिरहेछौँ, हामीले चाहिँ प्रधानमन्त्री निवासभित्र छिरेका भिडमा छिरेका मानिसहरूले के के चिज लुटेको देख्यौँ त्यहाँ भनौँ त ल। त्यो मुखबाट भन्न पनि हामीलाई अप्ठ्यारो लाग्छ, त्यो कुनै राजनीतिक कर्मीले गर्ने काम हो, तर हामीले देख्यौँ नि त के के थियो उनीहरूको हातमा, ल भनौँ त। हजुर
सबै थोक लगे, सबै थोक लगे, साडी चोलोदेखि लिएर सबै।
बस। अब यसबाट के बुझियो भने त्यो त भिड रहेछ, त्यो मध्ये एउटा भिडले चाहिँ त्यो शालिग फुटाइदिएको छ।
र अन्तिम प्रश्न गर्न चाहेँ मैले, अन्तिम प्रश्न, जस्तो तपाईँको चाहिँ यो आन्दोलन जो भयो नि बेला सानो आरक्षणको विषयलाई लगेर त्यो पनि सर्वोच्चले चाहिँ 93%मा झारिसकेको थियो, 7% मात्र आरक्षण दिएको थियो अन्तिम अवस्थामा। त्यत्रो बलिदान दिए त्यहाँको जनताले, तर यहाँ त भ्रष्टै भ्रष्ट छ नेपालमा, तर नेतृत्व गर्ने मान्छे अगाडि आउन सकेको अवस्था छैन, कारण के हुनसक्छ सर?
अनि कारण के हुनसक्छ भने हामीहरूमा सचेतनता र जागरुकताको अभाव छ। हामी कहाँ नागरिक समाज पनि बलियो भएको छैन, हाम्रो बौद्धिक वर्ग पनि बलियो भएको छैन र हाम्रो मिडिया पनि बलियो भएको छैन। यहाँ यो त बिचरा यो त युट्युबको सिस्टम भएको हुनाले ल यहाँ टिभी एउटा पनि छैन होला अझ यहाँ।
क्राइम छ नि, किन?
प्राइम छ।
यो प्राइम छ ऋषि धमला भएर हो, यो ऋषि धमला भएर हो यो पनि।
यो पनि तपाईँको सबै कडा हाल्यो भने
Thank you, thank you. अब छोडिदिउँ, अब साथी अब आइसक्यो।
अब डाक्टर साहब,
ऋषि दाईको पनि प्रतिबद्धता चाहियो।
होइन, सुन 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 सुन, मेरो चाहिँ एउटा अनुरोध तपाईँलाई के छ भने आदरणीय साथीहरू, हामी संयम हुनैपर्छ। हामी जस्तो डाक्टर साहबले भन्नुभयो नि त, हामी जस्तो बौद्धिक वर्ग तपाईँ भनेको सञ्चारकर्मी बौद्धिक वर्ग हो। हामीले लेखेको, हामीले दिएको, तपाईँहरूले बनाएको रिपोर्ट हेरेर पढेर देशमा जनमत बनाउने काम हामीले गरेका छौँ। नेपालको हरेक परिवर्तनमा तपाईँ हामी सबैको महत्त्वपूर्ण भूमिका छ। म 7 सालतिर तपाईँलाई लिएर जान चाहन्न, 36 सालपछि नेपालको मिडियाको सञ्चार जगतको हरेक परिवर्तनमा महत्त्वपूर्ण भूमिका छ। 46 सालको परिवर्तनमा नेपाली मिडियाकै कारणले परिवर्तन आएको म ठोक्काका साथ भन्छु। 62-63 सालमा म आज तपाईँलाई साक्षी राखेर भन्छु, हाम्रो देशको नेताहरूले यो कुरा नबिर्से हुन्छ। राजाको शासनमा पहिलोपटक रिपोर्टर्स क्लबमा तत्कालीन राजा ज्ञानेन्द्र शाहले कु गर्दा माघ 19 गते 21 गते बहस गर्ने म यो रिपोर्टर्स क्लबमा कर्फ्यू लागेको थियो, कर्फ्यूको बिचमा मैले बहस गरेको थिएँ। नागरिक स्वतन्त्रताको लागि, लोकतन्त्रको लागि, विधिको शासनलाई सुन्नुहोस् है मेरो भनाइ, हामीले परिवर्तनको लागि धेरै काम गऱ्यौँ। यो देशमा लोकतान्त्रिक आन्दोलनमा नेपाली मिडियाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
ऋषि दाईले एउटै प्रश्न, ऋषि दाई।
नेपाली मिडिया सुन्नुहोस्, आज म सुन्नुहोस् न मेरो, नेपाली मिडिया नभएको भए आज यहाँको नेताहरूले अझ योभन्दा बढी भ्रष्टाचार गर्नुहुन्थ्यो।
त्यही त, ऋषि दाईले जति नेतालाई कसले चिनेको छ?
नेपाली मिडियाले घचघच्याएको छ, दबाब दिएको छ, फेरि पनि हामी भन्छौँ नेताहरूलाई दबाब दिउँ राम्रो काम गर्नको लागि। राम्रो काम गरेर जनताको मन जित, जनप्रिय बन, पार्टी प्रिय होइन, कार्यकर्ता प्रिय होइन, जनताको प्रिय नेता बन।
ऋषि दाई एउटै प्रश्न, ऋषि दाईलाई एउटै प्रश्न, ऋषि दाई
त्यसैले मेरो अनुरोध छ सबैलाई, सबै नेतालाई यो मौका हो, यो अवसर हो, नगुमाउनुहोस्। देशमा सुशासन चाहियो, विकास चाहियो, समृद्धि चाहियो, रोजगारी चाहियो र युवाहरूलाई विदेशमा जानबाट हामीले रोक्नु पर्यो।
चाहियो मात्र भनेर कहाँ पाइयो त दाई? अनि बोल्नु पर्यो नि त।
भन्नुहोस् न,
सुन्नु दाई, सुन्नु सुन्नु, एउटा कुरा, नेपाली नेतालाई तपाईँले जति अरू कसले चिनेको छ? अहिलेको सरकारको मन्त्रीमण्डलमा भएका नेताले देश बनाउन सक्छन्? छातीमा हात राखेर भन्नुहोस् त, बनाउँछन्? विश्वास चाहिँ छ?
उनीहरूले इमान्दारीका साथ काम गर्यो भने सक्छन्।
त्यो छ, इमान्दारिता छ, तपाईँले जति अरूले चिनेको
इमान्दारी त हेर्नुहोस्, म असम्भव केही पनि देख्दिनँ, संसारमा सम्भव जे पनि छ, तर नेता इमान्दार हुनु पर्यो र उनीहरूले देश र जनतालाई माया गर्नु पर्यो।
त्यही त छ कि छैन त्यो भनिदिनुहोस् न।
असम्भव भन्ने कुरा केही पनि छैन नेपालमा, असम्भव केही छैन। हामी सबै आजबाट एउटा अभियान सुरु गरौँ न, गाली होइन, सकारात्मक सोच राखौँ, नेताहरूलाई दबाब दिउँ र विकास गरौँ है डाक्टर साहब।
हो नि त, ल
ल म वंशीधर मिश्रज्यू, तपाईँ बङ्गलादेशको लामो समय राजदूत बनेर काम गरेको व्यक्ति, बङ्गलादेशको बारेमा मलाई जति कसैलाई थाहा छैन भन्नुहोस्।
हो।
मुलुकमा एउटा डिफिसिट अफ ट्रस्ट, एउटा मोहभङ्गको अवस्था छ। कसैले कसैलाई ट्रस्ट गर्ने अवस्था छैन। नागरिक र राज्य बिचको पनि एउटा मोहभङ्गको अवस्था छ। राजनीतिक दलहरूको बिचमा पनि एउटा अविश्वास बढ्दैछ। अब अहिले यो गठबन्धनको कन्टेस्टलाई कसरी पनि बुझ्नु जरुरी छ भने हामी एउटा संसदीय प्रणालीमा छौँ। संसदीय प्रणाली भनेको या त त्यहाँ मेजोरिटी गभर्मेन्ट हुनु पर्यो, जुन कुराको परिकल्पना 76(1) गरेको छ, या नभए पनि त्यसमा चाहिँ के छ भने जनताले म्यान्डेट, जनताको म्यान्डेट के हो, त्यो म्यान्डेटलाई हामीले चाहिँ राम्रोसँग बुझ्न सक्नु पर्यो। पिपुलको म्यान्डेट के हो, भर्डिक्ट के हो, इलेक्सनले मतपेटिकाबाट निस्केको चाहिँ जनादेश के हो, त्यो पनि बुझ्नु जरुरी छ। अब अहिले हामीले के देख्यौँ भने संसदीय प्रणालीको आधारभूत मूल्य र मान्यतालाई खण्डित हुने गरी अब 275 को हाउसमा एउटा 32 सिटको मान्छे चाहिँ निरन्तर प्रधानमन्त्री भइरह्यो। कहिले यो पार्टीसँग गठबन्धन गर्यो, कहिले त्यो पार्टीसँग गठबन्धन गर्यो। यो नै एउटा संसदीय प्रणालीको मूल मर्म र मूल आत्मामाथिको यो प्रहार हो। किनभने कमसेकम के हो भने ठिक छ, 76(1) को बन्न सकेन भने पनि अब अहिले 76(3) को म कुरा गर्दिनँ, तर एउटा लार्जेस्ट पार्टीको सरकार बन्छ यदि फर्स्टमै। तर अहिले के हो भने 72 सिटले के गर्यो भने हाउसलाई एउटा ब्ल्याकमेल गर्यो। एउटा यो चाहिँ यो सरकार नै एउटा ब्ल्याकमेलिङको सरकार थियो र चरम अवसरवादिता, कहिले यतातिर जोइन गर्यो, कहिले उतातिर जोइन गर्यो। त्यसकारण यसले के गर्यो भने संसदीय प्रणालीलाई एउटा अवसरवादिताको प्रणालीमा बदल्यो र संसदलाई एउटा ब्ल्याकमेल गर्ने थलो र संसदीय प्रणालीको एउटा अमूल्य नै हुने गरी, जनभावनाको अमूल्यन हुने गरी 32 सिटको व्यक्ति 275 को हाउसमा प्रधानमन्त्री बन्नु, सरकार बनाउनु, त्यसको नेतृत्वमा सरकार बन्नु, त्यो नै एउटा हास्यास्पद छ। अब अहिले हामीले के देख्यौँ भने मुलुकमा चरम व्यथिति, कुशासन, भ्रष्टाचार, स्वार्थबाजीका व्यक्तिहरू सत्तामा थिए। एउटा यस्तो व्यक्ति गृहमन्त्रीको कुर्सीमा छ जसको चाहिँ स्वार्थ बाजिएको स्थिति छ, जसले चाहिँ आफै विरुद्धको अनुसन्धानलाई ब्लक गरिरहेको छ, जसले हजारौँ हजार सहकारी पीडितको न्यायको हकलाई खोसेको छ, त्यो अनुसन्धानको प्रक्रियालाई ब्लक गरेको छ, न्यायको अधिकारलाई खोसेको छ। यो एउटा स्थिति हामीले देखिरहेको स्थिति छ। अब अहिलेको स्थिति भनेको चाहिँ के हो भने एउटा मुलुकमा फेरि एउटा नयाँ गठबन्धनको सिर्जना भएको छ। यसमा अरू कुराहरू होलान्, तर म एउटै कुरा के भन्छु भने अहिले कमसेकम यो जुन स्मल पार्टीहरूको ब्ल्याकमेलिङ छ, कमसेकम भए पनि यो ब्ल्याकमेलिङलाई कमसेकम रोक्न सक्नु पर्यो। अब अहिले मुलुकमा चाहिँ कस्तो देखियो भने हङ पार्लियामेन्ट छ, यो कुनै एउटै पार्टीको सरकार बन्न सक्दैन। त्यसकारण के हो भने त्यहाँ मिलिजुली सरकार बनाउनु पर्ने हुन्छ। मिलिजुली सरकार बनाउँदा पनि कमसेकम त्यसको नर्म्सहरू, भ्यालुजहरूको पालना गर्नुपर्ने हुन्छ। कमसेकम एउटा मिनिमम स्थायित्व दिन सक्नुपर्ने हुन्छ। हामी भारतमा पनि हेरिरहेका छौँ, हङ पार्लियामेन्ट छ, तर त्यहाँ चाहिँ नीतिश कुमारले होइन मै प्राइम मिनिस्टर बन्छु भनेर दाबी त गरेको छैन। त्यहाँ त्यो चन्द्रबाबु नाइडूले त म नै प्रधानमन्त्री हुनुपर्छ भनेर त्यसरी त ब्ल्याकमेल बार्गेनिङ त गरेको छैन। त कमसेकम एउटा पोलिटिक्समा मिनिमम डिसेन्सी, एउटा कन्स्टिट्युसनल मोरालिटी, एउटा राजनीतिक एउटा नैतिकता, मर्यादा भन्ने चिज चाहिन्छ। त्यो नेपालमा चाहिँ राजनीतिक नैतिकता, संवैधानिक नैतिकता भन्ने कुरा चाहिँ तिरोहित भएको छ। यो चाहिँ एउटा स्खलन भएको स्थिति छ। यो एउटा चाहिँ डिसइलुजनको स्थिति हो। यो भनेको कन्स्टिट्युसनको एउटा चाहिँ फेलरको स्थिति हो। त्यसकारण यो एउटा चाहिँ जुन मुलुकमा अहिले जुन स्ट्याटसको छ, जुन चरम एउटा चाहिँ भ्रष्टाचार छ, कुशासन छ, त्यसलाई पनि एउटा तोड्नु जरुरी छ। त्यो तोड्नका लागि अब अहिले एउटा नयाँ प्रस्ताव आएको छ। यद्यपि अब अहिले ओलीजीको नाम प्रधानमन्त्रीमा सारिएको छ। म ओलीजीको धेरै ठुलो फ्यान होइन। उहाँको लोकतन्त्रप्रतिको उहाँको निष्ठामा गम्भीर प्रश्नवाचक चिन्ह छ। उहाँको संविधानप्रतिको निष्ठामा गम्भीर प्रश्नवाचक चिन्ह छ। उहाँले चाहिँ एउटा चाहिँ यत्रो प्रचण्ड बहुमत हुँदा पनि दुईचोटि संसद भङ्ग गर्नुभयो। त्यो चाहिँ एउटा अक्षम्य अपराध उहाँले गर्नुभयो, संविधान विरुद्धको अपराध गर्नुभयो। तर म के भन्छु भने अब ओलीजीलाई पनि आफ्नो चाहिँ पुरानो पाप पखाल्ने यो एउटा अवसर प्राप्त भएको छ। उहाँ सुध्रिनुहोस्। अब चाहिँ जुन उहाँमा जुन अधिनायकवादी सोच, निरङ्कुशतावादी सोच, संविधान विरोधी सोच, उहाँको जुन अहङ्कार छ, त्यसबाट चाहिँ मुक्त हुनुहोस्। अब चाहिँ सुध्रिनुहोस्। अब तपाईँले इतिहासले बिरलै यस्तो मौका दिन्छ। विकसित लोकतन्त्रमा के हुन्छ भने एकचोटि गल्ती गर्ने व्यक्ति इतिहासको डस्टबिनमा सदाको लागि फ्याँकिन्छ, उसलाई अर्को अवसर मिल्दैन। उहाँले दुईचोटि संसद विघटन गर्नुभयो, तर त्यसको बावजुद पनि उहाँले एउटा यो नयाँ अवसर प्राप्त गर्दै हुनुहुन्छ। त कमसेकम चाहिँ के हो भने अब चाहिँ उहाँलाई एउटा इतिहासले मौका दिएको छ, सुध्रिनुहोस्, आफ्नो जुन एउटा लोकतान्त्रिक निष्ठा हो, जुन संविधानप्रतिको निष्ठा हो, त्यसमा चाहिँ अभिवृद्धि गर्नुहोस् र मुलुकलाई एउटा स्थायित्वको बाटोमा, सुशासनको बाटोमा, किनभने मुलुकको दुईवटा मेजर पोलिटिकल पार्टिजहरूको बिचको जुन यो समीकरण हो त्यसमा पनि संविधान म बाधक देख्दिनँ। अब यहाँ फेरि के छ भने जहिले पनि एउटा कुतर्क सुरु भइहाल्छ, किनभने 76(2) भनेको एउटा कुरा के हो भने त्यो मिलिजुली सरकारको 76(1) को सम्भावना छैन भने हङ पार्लियामेन्टमा जहिले पनि 76(2) को परिकल्पना हुन्छ, अर्थात् दुई वा दुईभन्दा बढी दलले बहुमत पुर्याउन सक्छन् र त्यो सरकार बन्न सक्छ, त्यो विकल्प जहिले पनि खुला रहन्छ। अब चाहिँ के छ भने 3मा जान्छ भन्ने चाहिँ त्यो होइन, त्यो चाहिँ संविधानले त्यो रोड म्याप दिएको छैन। संविधानले के छ भने जबसम्म 2को चान्सेस हुन्छ, किनभने हामीले हेऱ्यौँ रुलिङ, सुप्रिम कोर्टको रुलिङ पनि छ, त्यसकारण अहिले 3मा कोही स्थिति छैन। अहिले 76(2) अनुसारकै सरकार बन्न सक्छ, त्यो संविधानले त्यो स्पेस, त्यो बाटो दिएको छ। र एउटै कुरा म के भन्छु भने संविधानलाई फेरि यो संसदलाई विघटनतिर लैजाने अधिकार कसैलाई पनि छैन। अब अहिले 76(3) को बनाउने, फेरि बहुमत नदिने, त्यसपछि 76(5) गर्ने र त्यसपछि हाउसलाई डिसोल्युसनमा, भङ्गमा लैजाने त्यो अधिकार कसैलाई पनि छैन। त्यस निम्ति के छ भने मुलुकलाई चाहिएको अहिले स्थायित्व हो, मुलुकलाई चाहिएको एउटा मिनिमम लेभल अफ गभर्नेन्स हो। त्यो मिनिमम लेभल अफ गभर्नेन्स पनि छैन, ललेसनेस छ, यो चाहिँ एउटा चाहिँ भङ्ग भएको छ, विधिको शासनको चाहिँ ब्रेकडाउन भएको छ, कन्स्टिट्युसनल ब्रेकडाउनको एउटा स्थिति छ। यस कारण एउटा कुरा जुन राम्रो कुरा के पनि आएको छ भने यो गठबन्धनको कि एउटा कन्स्टिट्युसनलाई एमेन्ड गर्ने। अब कन्स्टिट्युसनलाई किनभने यो 10 वर्षको दौरानमा यो संविधान एक त हतारमा पास गरियो, त्यो चाहिँ हुन त दुईचोटि संविधान सभाको चुनाव भयो, तर यो संविधान बनाउँदाखेरि त्यसको आर्टिकल वाइज चाहिँ डिस्कसन भएन। कुन धाराको पछाडि अहिले तपाईँले हेर्नुहोस् कुन धारा किन लेखियो भन्ने बारेमा कुनै चाहिँ त्यहाँ लजिक छैन। त्यसको बारेमा तपाईँले कुनै संविधान सभाको डिबेट र डिस्कसनलाई तपाईँ चाहिँ देखाउन सक्नुहुन्न। अदालतले पनि संविधानको व्याख्या गर्दाखेरि कुनै संविधानको कुनै पर्टिकुलर प्रावधानलाई व्याख्या गर्दाखेरि कन्स्टिट्युएन्ट एसेम्ब्लीमा के डिबेट भएको थियो त्यसलाई चाहिँ ध्यानमा राख्छ। हामीले संसद विघटनको बेलामा हेऱ्यौँ, त्यहाँ त्यसको बारेमा कुनै डिबेटै भएको रहेछ। र त्यस कारण चाहिँ के हो भने अब चाहिँ कमसेकम संविधानलाई चाहिँ उचित एउटा समय उचित, तर यो एउटा औचित्य र आवश्यकताको आधारमा मात्रै संविधान संशोधन हुन सक्छ। यसलाई राजनीतिक नाराबाजीको प्रश्न नबनाऊ। र अर्को कुरा म के चेतावनी दिन चाहन्छु भने यो संविधान संशोधनको प्रश्न चारजना नेताहरू अँध्यारो कोठामा बसेर तय गर्ने प्रश्न होइन। यो चाहिँ संविधान निर्माणको प्रक्रिया पनि नेसनल प्रोसेस थियो। राष्ट्रलाई कन्फिडेन्समा लिनुपर्छ, राष्ट्रसँग संवाद गर्नुपर्छ। त्यसै गरी संविधानको संशोधनको कुरा पनि यो चाहिँ यो पनि नेसनल प्रोसेस हो। यसमा चाहिँ नेसनको ओनरसिप हुनुपर्छ। किनभने संविधानको ओपनिङ सेन्टेन्स नै के छ भने we the people, हामी नेपाली जनताहरू। त्यसकारण जसरी अब यो संविधान संशोधन गर्दा पनि हामी नेपाली जनतासँग, we the पिपुलसँग चाहिँ म्यासिभ चाहिँ कन्सल्टेसन हुनुपर्छ, परामर्श हुनुपर्छ, संवाद हुनुपर्छ। त्यसको लागि चाहिँ के छ भने नेताले बसेर खेसरा तयार गर्ने होइन, नेताले कहाँ कहाँ अप्ठ्यारो पर्यो त्यसका लागि चाहिँ संविधान संशोधन गर्ने होइन। राष्ट्रको आवश्यकता, राष्ट्रको समस्यालाई समाधान गर्नको लागि मात्रै यो संविधान संशोधन हुनसक्छ। एउटा कुरा के छ, अर्को पनि म एउटा जोखिमतिर पनि म औँल्याउन चाहन्छु। अहिले यो संविधानलाई सबभर्ट गर्न खोज्नेहरू, यसका उपलब्धिहरूलाई पनि निम्ट्यान्न पार्ने खोज्ने प्रतिक्रियावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू पनि उनीहरूको फेरि छुट्टै एजेन्डा छ, उनीहरू पनि संविधान संशोधन गर्न चाहन्छन्। तर म के भन्न चाहन्छु भने यो संविधानको संशोधन भनेको यो लोकतान्त्रिकरणको लागि हुनुपर्छ, यो जनताको अधिकारलाई अझै मजबुत बनाउनको लागि हुनुपर्छ, भएको उपलब्धिहरूलाई पनि चाहिँ खोज्नका लागि होइन। त्यसकारण त्यो पनि यसको जोखिम पनि छ। कहिलेकाहीँ चाहिँ के छ भने it will open the Pandora's box, भानुमतीको पेटारा पनि खोल्न सक्छ। त्यसकारण के छ भने एउटा नेसनल चाहिँ डिबेट हुनु पर्यो र यसमा चाहिँ थिग्रिन दिनु पर्यो। यसमा चाहिँ के छ भने एक्सपर्टहरूको, नागरिकहरूको एउटा आयोग, एक्सपर्टहरूको आयोग त्यस्तो बनाइने जरुरी छ, जुन आयोगले चाहिँ एउटा त्यसको चाहिँ डिटेल चाहिँ राष्ट्रसँग संवाद गरेर एउटा सिफारिस गर्नेछ र त्यो सिफारिसको आधारमा फेरि नेसन वाइड डिबेट हुनेछ र त्यसपछि संविधान संशोधनको प्रक्रिया चाहिँ अगाडि बढाइनुपर्छ। मुलुकलाई चाहिएको सुशासन हो, मुलुकलाई चाहिएको स्थायित्व हो र अहिलेका चाहिँ यो गठबन्धनका जुन पात्रहरू छन्, यो कसैको पनि ट्र्याक रेकर्ड राम्रो छैन।
चाहे नेपाली कङ्ग्रेसको पनि कुनै राम्रो ट्र्याक रेकर्ड छैन, एमालेको पनि कुनै राम्रो ट्र्याक रेकर्ड छैन। त्यसकारण के छ भने विगतबाट चाहिँ लेसन लिनु पर्यो। जो असफल राजनीतिज्ञहरू के हुन्छन् भने उनीहरू पटक पटक असफल हुन्छन्, उनीहरू इतिहासबाट कुनै शिक्षा लिँदैनन्। त्यसकारण अब हामी आशा गरौँ कि हाम्रा राजनीतिज्ञहरूले इतिहासबाट चाहिँ शिक्षा लिनुहुनेछ, त्यसमा लेसन लर्न गर्नुहुनेछ र त्यसको आधारमा अगाडि बढ्नुहुनेछ।
संविधान संशोधन गर्दाखेरि त्यसले वैधता प्राप्त गर्छ कि गर्दैन भन्ने प्रश्न चाहिँ दुईटा प्रश्न उहाँले तेर्साउनु भएको छ। अहिलेको सरकार आउनमा मैले पहिलो 47 सालको संविधानको धारा 35 र 53(4) मा के थियो भन्दाखेरि त्यतिखेर चाहिँ गिरिजाप्रसाद कोइरालाको सरकार बन्दाखेरि एकमना सरकार थियो। एकमना सरकार पनि 36 र 72 भयो। 72 हुँदाखेरि 36 र 72 हुँदाखेरि संसद चाहिँ विघटन भयो। संसद विघटन भइसके पछाडि सामान्य सर्वोच्च अदालतमा बहस भयो। बहस भइसकेपछि यो संसद विघटन गर्न प्राइम मिनिस्टरको अधिकार छ कि छैन, प्रेरोगेटिभ राइट भन्छ त्यतिखेर, डिस्क्रिसनरी राइट छ कि छैन भन्ने थियो। सुप्रिम कोर्टले के भनिदियो भन्दाखेरि यो जनता कहाँ जानलाई ताजा जनादेश लिनलाई प्रधानमन्त्रीलाई प्रेरोगेटिभ राइट छ भनेर चाहिँ उहाँले विघटन गरेको कुरालाई चाहिँ वैधता दियो। त्यसको लगत्तै निर्वाचन भयो। निर्वाचन भइसकेपछि फेरि मनमोहन अधिकारीको सरकार बन्यो। सरकार बनिसकेपछि गिरिजाप्रसाद कोइरालाले जसरी विघटन गर्नुभयो, राजीनामा गर्नुभयो, त्यही अनुसार चाहिँ उहाँले गर्दाखेरि अनि सुप्रिम कोर्टले के भन्यो भन्दाखेरि ल देशको आर्थिक र जनताको चाहिँ त्यो मानसिकतालाई पनि हेरेर, सोसियो इकोनोमिक कन्डिसनलाई हेरेर संसदको चाहिँ विघटन बारम्बार गर्ने होइन, यसले चाहिँ अस्थिर सरकार जन्मिन सक्छ या चुनावको मारमा पर्न सक्छ, त्यसैले पुनर्स्थापना हुनुपर्छ भन्यो। पुनर्स्थापना भएर पनि सरकार बलियो सरकार बनेन, संसद चाहिँ स्थिर बनेन र संसद थायी बन्न सकेन। त्यो बन्न नसकेपछि त्यतिखेर तत्कालीन अवस्थामा सात सातवटा सरकार बने। जनतालाई चाहिँ एउटा सरकारप्रति भरपर्दो आशा पनि पलाएन। जनताको रोजगारीको कुरा, मौलिकको कानुन कुरा या विकास निर्माणको कुरा, सुरक्षाको कुरा केही पनि हुन सकेन। यो तितो अनुभवलाई आधार बनाएर पहिलो पटकको संविधान सभा र दोस्रो पटकको संविधान सभाले के भन्यो भन्दाखेरि अब संसद बलियो हुनुपर्छ, यो विघटन चाहिँ सशर्त रूपमा हुनुपर्छ, यो अन्तिम रेसोर्ट हो, अन्तिम रेसोर्टमा मात्रै चाहिँ विघटन हुनुपर्छ। तर सरकार चाहिँ एकमना सरकार, मेजोरिटीको गभर्मेन्ट एउटा दलको, अर्को कोलिसन गभर्मेन्ट, त्यस पछाडि चाहिँ माइनोरिटीको गभर्मेन्ट, अर्को सरकार बन्ने भनेको सदस्य गभर्मेन्ट बन्नुपर्छ भनेर चार किसिमको सरकार र काम चलाउ सरकार भनेपछि पाँच किसिमको सरकार, पाँचवटा प्रधानमन्त्री बन्ने परिकल्पना गर्यो। त्यो परिकल्पना गर्दाखेरि आजको दिनमा हेर्नुहुन्छ भने दुई पटक यो संविधानको कानुनमा दुई पटक निर्वाचन भयो। दुई पटक निर्वाचनमा यो पटकको निर्वाचनले आज धारा 76(1) को एक दलको मेजोरिटीको सरकार जन्माउनै सकेन, जन्म दिनै सकेन। यो प्रदेश, यो सङ्घमा मात्रै होइन, प्रदेशमा पनि जन्मन सकेन। किनभने एक मना सरकार एउटा दलको जन्मनलाई धारा 76(1) र 168(1) मा एउटा दलको बहुमत पुग्नु पर्थ्यो। त्यो बहुमत पुग्ने गरी यो संविधानको कानुन हुन सकेन। आज धारा 76(1) निष्क्रिय हुन्छ यो 5 वर्षमा, धारा 168(1) त्यो पनि निष्क्रिय हुने भयो। अब रह्यो कोलिसन गभर्मेन्ट। कोलिसन गभर्मेन्ट सङ्घीय सरकारको धारा 76(2) हो। धारा 76(2) मा अहिलेसम्म अहिलेका प्रधानमन्त्रीले 3 पटकसम्म विश्वास मत लिइसक्नुभयो। भनेपछि विश्वासको मत लिँदाखेरि अहिले स्टेबल गभर्मेन्ट, स्ट्रङ गभर्मेन्ट हुन सकेन। आखिर हिजो सात सात पटक सरकार जन्मेका थिए, मनमोहन अधिकारीको त्यो पुनर्स्थापना भइसकेपछि आज पनि त्यही तरिकाले अब तेस्रो प्रधानमन्त्री, तेस्रो 3 पटक, फेरि चौथो प्रधानमन्त्री, अझै चाहिँ 2-3 वर्ष हुँदाखेरि पाँचौँ, छैटौँ, सातौँ प्रधानमन्त्री बन्न सक्छ। यो चिन्ता होइन कि केपी ओली प्रधानमन्त्री बन्छन् या शेरबहादुर बन्छन् या प्रचण्ड बन्छन् या अरू कोही बन्छन् भन्ने यो चिन्ताको विषय होइन। चिन्ताको विषय के हो भन्दाखेरि अब संसद चाहिँ स्थिर बन्न सक्छै सक्दैन, बलियो बन्न सक्छै सक्दैन, सरकार बलियो बन्न सक्छै सक्दैन, स्टेबल गभर्मेन्ट बन्न सक्छै सक्दैन, जनताले चाहिँ आफ्ना मौलिक हकहरू कार्यान्वयन गर्न सक्छन् सक्दैनन्, या जनताको सुख सुविधालाई सरकारले हेर्छै हेर्दैन, जनता सेन्ट्रिक चाहिँ सरकार हुन्छ हुँदैन, जनताप्रति उत्तरदायी सरकार हुन्छ हुन्न भन्ने यो अहम प्रश्न हो, यो संवैधानिक प्रश्न हो। आज चाहिँ अहिलेको सरकारलाई कोलिसन पार्टनरको रूपमा रहेको एमाले अहिले कोलिसन पार्टनरमै छ। त्यो कोलिसन पार्टनर नेपाली कङ्ग्रेससँग एउटा सहमति गर्यो भन्ने बाहिर आइसक्यो।
बाहिर आएको छ, तर संसदभित्र गएको अवस्था छैन। संसदभित्र यदि गयो भने त्यो अवस्थामा के हुन्छ भन्दाखेरि बाहिरको अवस्थामा ल बहुमतको सरकार कोलिसन गभर्मेन्ट बन्ने भयो भन्ने प्रधानमन्त्रीलाई लाग्यो भने एउटा राजनीतिक नैतिकताको कुरा आउँछ। राजनीतिक नैतिकता देखाउने प्रधानमन्त्रीलाई लाग्छ, त्यो चाहिँ राजीनामा गरेर बाटो प्रशस्त गर्ने भन्ने एउटा हुन सक्ला। दोस्रो होइन, यो वैधानिक तरिकाले आएको छैन, कोलिसन पार्टनर नेकपा एमाले विथड्र गरेको छैन, म त संसदमै अभ्यास गर्ने हो, संसदले नै सरकार जन्माउने हो, त्यसैले संसदमा पर्खिन्छु भन्नु हो भने संसदभित्रको कोलिसन पार्टनरले विथड्र गर्नुपर्ने हुन्छ। विथड्र गरिसके पछाडि अब प्रधानमन्त्रीमा दुईटा विकल्प हुन्छ, एउटा राजीनामा गर्ने, दोस्रो संसदप्रति संसदमा गएर विश्वासको मत लिने। अन्य दलहरू पनि छन् र विश्वास चाहिँ उसले आग्रह गर्ने र विश्वास मत लियो भने त्यो सरकार नै अरू एक्सटेन्सन गर्ने। अब प्रधानमन्त्रीलाई के लाग्नु पर्यो भन्दा मैले एक्सटेन्सन गर्न सक्दिनँ, मैले विश्वासको मत लिन सक्दिनँ, मैले वेभ गर्छु, अब म वेभ गरेँ, म संसदमा विश्वास मत लिन जान्न भन्ने पनि विकल्प छ। र मैले चाहिँ राजीनामा दिन्छु भन्यो भने अर्को कोलिसन गभर्मेन्ट बन्न सक्छ, बन्न सक्ने हुन सक्छ। तर अहिलेको संविधानको स्थिति र स्ट्रक्चर के हो भन्दाखेरि संविधान त पहिलो सरकार मेजोरिटीको गभर्मेन्ट हो, त्यो डिफिटेड भयो, त्यो धारामा डिफिटेड भयो, त्यो असफल भयो सरकार भने दोस्रो चाहिँ 76-2 को सरकार हो, दोस्रो 76-2 को सरकार पनि डिफिटेड भयो, असफल भयो भने स्वतः चाहिँ त्यसको चरण भनेको तेस्रो सरकार हो, त्यो माइनोरिटीको गभर्मेन्ट हो, धारा 76-3, त्यो पनि असफल भयो भने र अर्को मेम्बरको सरकारको प्रधानमन्त्री बन्न सकेन भने, त्यतिखेर नियुक्ति हुन सकेन भने माइनोरिटीको प्रधानमन्त्रीलाई संसद विघटन गरेर अनि जनता कहाँ निर्वाचनको तिथिमिति घोषणा गर्ने त्यो सशर्तात्मक विघटनको राइट छ। यदि त्यो पनि भएन, पाँचौँको प्रधानमन्त्री बन्यो, सदस्य प्रधानमन्त्री बन्यो भने त्यतिखेर विश्वास मत लिन सकेन नि, त्यो सदस्यले पनि विघटन गरेर जनता कहाँ ताजा जनादेश लिन जान सक्छ। यो स्ट्रक्चर छ। आजको अहिलेको भनाइ के भन्दाखेरि यो सरकार अहिले विश्वास मत आजको दिनसम्म छ, सरकारले अझैसम्म विथड्र गरेको, कोलिसन पार्टनरले विथड्र गरेको देखिँदैन र विश्वास मत जतिखेर चाहे त्यतिखेर प्रधानमन्त्री लिन सक्छ, संविधान त सिद्धान्त त। त्यस कारणले आजको दिनसम्म प्रधानमन्त्रीले राजीनामा गर्ने एउटा राजनीतिक नैतिकता ममा छ भन्ने हो भने राजीनामा गर्ने हो, तर राजनीतिक नैतिकता उनलाई प्रमाणसहित यो दुईटा पार्टीले चाहिँ कोलिसन गरे या चाहिँ सम्झौता गरे भन्ने आधारले गर्ने भने एउटा आधार हुनसक्छ, होइन भने संसदमै गएर विथड्र गर्नु पर्यो, कोलिसन पार्टनरले विश्वास मत म लिन्न भने राजीनामा गर्ने त्यो बाटो हुनसक्छ, होइन विश्वास मत लिन्छु भने त्यो संसदभित्र विश्वास मत लिन सक्छ। र विश्वास मतमा डिफिटेड भयो भने के हुनसक्छ, धारा 76-3 नै आकर्षित हुने हो। त्यो भनेको लार्जेस्ट पार्टी भनेको शेरबहादुर देउवा जुन चाहिँ संसदीय दल नेता हुन्छ उहाँ नै प्रधानमन्त्री बन्ने हो। तर अहिलेको अवस्था उहाँ प्रधानमन्त्री बन्ने बाटो छ, संविधानले दिन्छ, तर त्यही प्रधानमन्त्री बन्ने पार्टनर त्यो कोलिसन गभर्मेन्टको एउटा पार्टनरसँग ऊ मिलेर दुईवटा लार्जेस्ट पार्टीहरू बनेर म चाहिँ कोलिसन गभर्मेन्ट बनाउँछु भन्यो भने 76-2 फर्किन सक्छै सक्दैन भन्दा संविधान त सिद्धान्त त doctrine of principle, doctrine of कन्स्टिट्युसनको कुराहरू हुन्छ भने कन्स्टिट्युसनलिजम भन्छ, संविधानवादको दृष्टिकोणले हेर्नुहुन्छ भने त्यो चाहिँ धारा 76 नै आकर्षित, 3 नै आकर्षित हुन्छ, त्यो आकर्षित हुँदैन। तर व्यवहारमा कन्भेन्सनल्ली हेर्दाखेरि अहिले सुप्रिम कोर्टले के भन्यो भन्दाखेरि कोशीको मुद्दामा 168को 5 को सदस्यको गभर्मेन्ट फेरि 105को 168को 5मा फर्किन सक्छ भनेर सुप्रिम कोर्टले व्याख्या गर्यो। एउटा यो उदाहरण भयो। दोस्रो चाहिँ 76 168-3 को माइनोरिटीको गभर्मेन्ट जहाँ चाहिँ सुदूरपश्चिममा अहिले सोडारी प्रधान मुख्यमन्त्री हुनुहुन्छ, त्यहाँ चाहिँ 76 के अरे 168-3 को सरकार थियो, त्यो माइनोरिटीको गभर्मेन्ट थियो, त्यो माइनोरिटीको गभर्मेन्ट डिफिटेड भएर फेरि 168-2मा पनि गएको छ र सुप्रिम कोर्टले त्यसलाई चाहिँ वैधता दिएर अनि अहिले फुल बेन्चमा गएर फुल बेन्चले त्यसलाई वैधता दियो। भनेपछि संविधान त सिद्धान्त त धारा 76-2 डिफिटेड भयो भने धारा 76-3 जाने नै हो, तर कन्भेन्सनली व्यवहारमा सर्वोच्चको व्याख्याबाट चाहिँ फेरि त्यसको सरकार जन्मिँदासम्म कोलिसन गभर्मेन्ट पनि बन्न सक्छ भन्ने भावनाले कोलिसन गभर्मेन्ट फेरि चाहिँ बन्न सक्ने सम्भावना पनि त्यत्तिकै छ। यदि बन्यो भने अब यसको चाहिँ अहम प्रश्न के हुन्छ भने संविधान संशोधन यसले गर्न सक्छै सक्दैन भन्ने प्रश्न हो। संविधान संशोधन गर्नलाई यो संविधान संविधान सभाबाट बनाएको संविधान हो। नेपाली जनता 3 करोड जनताले दिएको राय अनुसार दुई पटकको संविधान सभाको निर्वाचनपछि यो संविधान बनाएको जे भए पनि 10% दलहरूले संसदका संविधान सभाका दलहरूले यसलाई संविधानलाई चाहिँ ब्ल्याकआउट गरेका थिए, यसको विरोध गरेका थिए, 90%ले त्यसलाई समर्थन गरेका थिए र 90%को ओनरसिप थियो, 10%को ओनरसिप थिएन। तर चाहिँ ती 10% दलहरू पनि दुई दुई पटकको निर्वाचनमा सहभागी भए र उनीहरू सरकारमा गयो हुनाले यसले लेजिटिमेसी प्राप्त गर्यो, जहाँ चाहिँ ट्यासिट कन्सेन्ट भन्छ, ट्यासिट कन्सेन्ट उसले प्राप्त गरे हुनाले यो संसदभित्रका सबै दलहरूले यो संविधानलाई मानेको अवस्था छ, ब्ल्याकआउट गरेको पनि त्यसलाई वैधता प्राप्त गरेको छ। त्यसैले अब दुईटा दलले मात्रै संविधान संशोधन हुन सक्छै सक्दैन। आखिर जनताको सार्वसत्ता, स्वाधीनता, सार्वभौमिक अखण्डता या स्वतन्त्रताको कुरा गर्छ भने त्यो चाहिँ बेसिक स्ट्रक्चर छ, त्यो संशोधन गर्न सक्दैन। बाँकी रह्यो त्यो चारवटा बाहेक अरू कुरामा चाहिँ संविधान संशोधन हुन सक्छ, पुनर्लेखन होइन। पुनर्लेखन फेरि अर्को संविधान सभा आयो भने अर्को कुरा हो। यो संविधान सभाले बनायो हुनाले पुनर्लेखन कुनै आयोगले गर्न सक्दैन। संशोधन हुन सक्छ। संशोधनमा अब चाहिँ कुनै पनि संसदभित्रका सबै दलहरूको सहमति आवश्यक पर्छ, किनभने संविधान सभाले संविधान बनाएको, आयोगले बनाएको होइन, हिजोका जस्तो राजा महाराजाले बनाएको संविधान होइन। त्यसैले संसदभित्रका दलहरूको पनि सहमति यो दुईटा दलले लिनुपर्ने हुन्छ, या कोलिसन गभर्मेन्टमा उहाँहरूले बोलाउँ आह्वान गर्नुहोस्, या संविधान संशोधनमा चाहिँ उहाँहरू मिलेर जाउँ भन्नुहुन्छ, या संसदभन्दा बाहिरका दलहरूले पनि यसलाई सहमति जनाउनु पर्ने हुन्छ। उहाँ वार्ताको टेबल या सहमतिको दस्तावेजमा उहाँलाई पनि कन्भिन्स गर्नुपर्ने हुन्छ, जनताको पनि सहमति लिनुपर्ने हुन्छ। जनताको पनि सहमति लिएर यो संविधानका साझा एजेन्डा के हुन सक्छन् संशोधनमा, जस्तो अहिले निर्वाचन प्रणालीको कारणले हङ पार्लियामेन्ट भयो भने हो, हङ पार्लियामेन्ट सङ्घमा पनि छ र यता तल प्रादेशिक उसमा भयो हुनाले सरकारहरू बलिया सरकार भएनन्, स्थिर सरकार भएनन्, जनताले चाहेको सरकार भएनन्। त्यसैले निर्वाचन प्रणाली नै दोष छ कि त भन्ने हो भने समानुपातिक निर्वाचन प्रणाली चाहिँ दोषी छ भन्ने एकातर्फ भनाइ छ, तर समानुपातिक निर्वाचन प्रणाली समावेशी सिद्धान्तको सबैभन्दा महत्त्वपूर्ण प्रणाली हो। हिजो संघीयता समावेशिताको दुईटा बेसिक प्रिन्सिपलहरू संविधान बनाएको, जनतामा नि सार्वसत्ता पनि महत्त्वपूर्ण हो। त्यसैले चाहिँ समानुपातिक निर्वाचन प्रणालीमा अब यही 110 या 40% प्रादेशिक उसमा त्यही अनुसार जाने कि आठवटा क्लस्टरलाई लगेर जाने कि त्यो क्लस्टरलाई पहिलो हुनेले जित्ने निर्वाचन प्रणालीमा लगेर त्यो कन्स्टिट्युन्सी महिलाको निर्वाचन क्षेत्र महिला नै हुने, महिला नै उठाउने, या दलितको निर्वाचन क्षेत्र दलित नै उठाउने, त्यस्तो खालकोबाट प्रतिनिधित्व गराउने गरी पहिलो हुनेले जित्ने निर्वाचन प्रणालीतर्फ पनि जान सकिन्छ। तर अर्को चाहिँ कार्यपालिका व्यवस्थापिका संहितामा गयो, न्यायपालिका नितान्त एकात्मक रह्यो। त्यसैले न्यायपालिका पनि अब पुनर्संरचना हुनुपर्ने जरुरी छ। नेपाल बार एसोसिएसनले त्यसलाई उठाएको छ, त्यो विज्ञको रूपमा हामीले पनि काम गरेका थियौँ। त्यस कारणले न्यायपालिकासँग जोडिएका संवैधानिक परिषद, न्याय परिषद र संवैधानिक इजलासलाई अदालतको रूपमा परिणत गर्ने या प्रदेशका अदालतहरूलाई कोर्ट अफ रेकर्डमा लैजाने, स्थानीय तहमा न्यायिक समितिले काम गर्न सकेन। अब स्थानीय अदालतहरू, मध्यस्थताहरू र मेडिएसनका चाहिँ केन्द्र खोलेर जनतालाई न्यायमा जस्टिस दिने खालका त्यस्तो कुरा पनि संविधान संशोधनको जरुरी छ। त्यस कारण यी सबैका स्टेक होल्डरहरूलाई समाहित नगरिकन, कन्भिन्स नगरिकन, उहाँहरूको ओनरसिप नलिकन, स्वामित्व नलिकन हिजोको आयोगले बनाएको जस्तो संविधानलाई सामान्य कानुन जस्तो संशोधन गर्ने चिज होइन। यसलाई चाहिँ बृहत विज्ञहरूलाई पनि राखेर विज्ञहरूको पनि एक संविधान सुधार सुझाव आयोग उच्चस्तरीय गठन गरेर त्यो अनुसार जाँदा नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।